नीतिमा हामीले गर्नुपर्ने सुधारहरू धेरै छन्। नीतिमा हामी राष्ट्रिय संस्कृति नीति, त्यो नीतिको आधारमा हामीले संस्कृति ऐन बनाउनुको निम्ति हामीले यसलाई एउटा संस्कृति अध्ययन नीति के भन्ने अध्ययन दल, कार्यदल जस्तो बनाएर, समिति जस्तो बनाएर अहिले अगाडि बढाइराखेका छौँ। हामीले तपाईँको चाहिँ पर्यटन ऐन 2035लाई समसामयिक बनाउनुको निम्ति, संशोधनको निम्ति हामी अन्तिम चरण जस्तोमा पुगेका छौँ। लगायत तपाईँको चाहिँ अब थुप्रै अरू पनि हामीले तपाईँको चाहिँ नीतिको हकमा काम गरिराखेका छौँ। यता सुधारको कुरा गर्ने हो भने हामीले थुप्रै हाम्रो एयरपोर्ट क्षेत्रमा हामीले सुधार गरेका छौँ। सूचना प्रविधिको माध्यमबाट होटल दर्ता र प्रवाह के भन्ने यो हाम्रो हिमालहरू चढ्ने अनुमति लिने हामीले यी प्रणालीबाट सुरु गरेका छौँ। अब भरतपुरमा हामीले विमानस्थल विस्तार गर्ने, भरतपुर, भोजपुर लगायत तपाईँको विभिन्न ठाउँमा हामीले विराटनगर, नेपालगञ्जमा ठुल्ठुला टर्मिनल बिल्डिङहरू हामी बनाउँदैछौँ। 8वटा भन्दा बढी तपाईँको चाहिँ विमानस्थलमा हामी आइसकेपछि रात्रिकालीन उडान सुरु भएको छ। 41 मुलुकसँग तपाईँको चाहिँ हाम्रो अहिले दुईवटा तिनवटा थपेर हामीले द्विपक्षीय हवाई सम्झौता पनि गरेका छौँ। अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु मैत्री बनाउनुको निम्ति हामीले टर्मिनल भवन हामी विस्तार गरिराखेका छौँ, अन्तिम चरणमा पुगेको छ। स्पष्टै छ, मैले संविधानको कुरा बोलेको हो, उपरान्त केही बोलेको पनि छुइनँ। मन्त्री पदमा बसेर मैले संविधान विपरीत कुरा गर्नु पनि हुँदैन, होइन? त्यो स्पष्टै छ, सबै अस्तित्वहरूलाई सम्मान गरौँ र आफू सम्मानित भइन्छ। संविधानले व्याख्या गरेको कुरा, स्पष्ट गरेको कुरा हो। यसमा होचो अग्लो कोही पनि छैन। मैले भनेको हो, यति नै हो भनेकै मैले, त्यति अरू केही पनि होइन। अब राजीनामा त प्रधानमन्त्रीको नि कति मागे, मागि नै रहन्छन्, होइन? यो प्रजातन्त्रमा यही त हो सुविधा, राजीनामा माग्नु पाउने, नारा जुलुस गर्नु पाउने। त्यो पहिला राजतन्त्रकालीन स्थितिमा चाहिँ थिएन। तर कहिले कहिले एउटा दुःख पनि लाग्छ। अब के भन्ने, अब फेरि बढी बोल्दा अघि भने नि शब्दमा बारुद मिसिएको जस्तो ठान्छन्, आगो लाग्छ, समस्या छ, धेरै नबोलौँ होला।